नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको, हरिनाम संकीर्तन महिमा वर्णनको। हरि सिद्धिदाता विनायक, इच्छा हाम्रो पुर्याइदेऊ जय गणेश। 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 आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, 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 भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ, आयौँ तिम्रो छेउ, ओ भक्तजनलाई दर्शन देऊ, आयौँ तिम्रो छेउ। लक्ष्मी माताको आशीष मिलोस् सातको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् सातको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको।
लक्ष्मी माता, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको, लक्ष्मी माताको, लक्ष्मी माताको आशीष मिलोस् माताको,
त्यही बेलामा पार्वती माताले रोक्नुहुन्छ, भगवान गलितम अण्डम जीवहीनामिहास्ति वै अधुनाम देवदेवेश माम क्रोध कुरु शंकर। हे भगवान, अहिले जसलाई हजुरले मार्न खोज्नु भएको छ त्यो गलेको अण्ड हो। श्रीमद् भागवत रूपी कथा अमृत पान गरेको कारणले गर्दा आज जीवन पाएको छ, बाँचेको छ। यसलाई मार्न नखोज्नुहोस्। यदि मार्नु छ भने मलाई मार्नुहोस्, तर त्यो चल्लालाई नमार्नुहोस् भनेर पार्वती माताले रोक्दा रिसले ओठ कपाउँदै पार्वती मातालाई घुचेड्दै जानुभयो। हातमा त्रिशूल ल्याएर प्रहार गर्न खोज्दा जसरी भए पनि म अवश्य नै मर्छु, भगवानले मलाई मार्नुहुन्छ, बाँच्न सकेछु भने उडेर जाउँला, यदि उडेर कुनै त्यस्तो ठाउँमा गएर बाँच्न सकेछु भने बाँचौँला, नत्र भने मृत्यु भए पनि कुनै फरक छैन भन्दै त्यो सुगाको बच्चा उड्न लाग्यो। जब भुर्र उडेर जाँदै थियो, भगवान पनि पछाडि पछाडि जानुभयो। साम्यप्रास नदीको तटमा व्यासकी पत्नी पिङ्गला, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र जप गर्दै गर्दै जानुभएको। त्यही अवस्थामा पिङ्गलालाई आलस्य लागेछ, भित्रबाट आलस्य आयो। यो आलस्य उत्पत्ति भयो भने के आउँछ अरे? आलस्य उत्पत्ति भयो भने के आउँछ भन्दा हाई आउँछ, हाई आउँछ, है हाई आएछ। त्यही हाई आएको अवस्थामा त सुगाको बच्चाले म कहाँ जाने होला भनेर जाँदा जाँदा त त्यही हाई गरेको अवस्थामा फुत्त त्यही मुखभित्र प्रवेश गर्यो सुगाको बच्चा। हुन्छ हेर्नुहोस् त, हाई गरेको बेलामा कहिले पिउसे मुखभित्र जान्छन्, कहिले झिँगा जान्छन्, है। हाच्छिउँ आयो भने भित्रको विकार बाहिर जान्छ भने हाई गर्दाखेरि हकारेण बहिर्याति सकारेण विशेष पुनः, त ह गर्दाखेरि भित्र जब प्रवेश गर्यो र प्रवेश गर्ने बेलामा गर्भमा गएर ती पिङ्गलाको गर्भमा सुगा बस्यो। यता भोलेनाथले खोज्दै जानुभएको छ, कहाँ गयो बच्चा, यो सुगा कहाँ गयो भनेर खोज्दै खोज्दै जाँदा भेट्टाउनु भएन। आखिरमा त्यो गर्भमा गएर बच्चा बस्यो। 5 महिना भयो, 9 महिना परिपूर्ण भयो, त्यही पनि गर्भबाट बाहिर आउने इच्छा राख्दैन। 2 वर्ष भयो। हे बाबु, तिमी गर्भबाट बाहिर आऊ भनेर व्यासले पुकार गर्न लाग्नुभयो। आउनै चाहँदैनन्, मातालाई कष्ट दिन हुँदैन, मातालाई दुःख दिन हुँदैन, बाहिर आऊ आऊ भनेर भन्दा त्यो गर्भमा रहेको बच्चाले आकाशवाणीका रूपमा बोल्छ, हे पिता, म गर्भबाट बाहिर आएँ भने अति माया र ममता हजुरमा हुनेछ। माया बढी गर्नुभयो भने अन्तिममा छोडेर म हिँडेँ भने फेरि हजुर रुनुहुन्छ। यो मायाको वासनामा फस्नु पर्छ, त्यही भएर म गर्भबाट बाहिर आउँदै आउँदिन भनेर गर्भमा रहेका बच्चाले आकाशवाणीका रूपमा बोल्न लाग्यो। व्यासले भन्नुहुन्छ, मैले तिम्रो दर्शन गर्न पाएँ भने म भगवानको भजन गर्न जानेछु, त्यही भएर बाहिर आऊ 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 भनेर भन्दा द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तम सर्वभूत हृदय मुनिमानतोस्मि। हम भनेका झन् शुकदेव स्वामी अब पहिले जसरी सन्यासीहरू घर छोडेर जसरी जान्छन् त्यस्तै प्रकारले शुकदेव पनि बाटो लाग्न लाग्नुभयो। त्यही समयमा व्यासले भन्नुहुन्छ, विरहले व्याकुल हुँदै छोरा छोरा भनेर रुनुहुन्छ। विरहले व्याकुल हुँदै द्वैपायन भनेका व्यासले आजुहाव बोलाउनुहुन्छ, ए छोरा तिमी कहाँ जाँदैछौ? आऊ, बुढेसकालमा जन्मेको छोरा तिमीले मलाई छोडेर कहाँ जान्छौ? आऊ आऊ भनेर भन्दा पुत्रेति तन्मयतया तरवो विनेदो। जब शुकदेव स्वामी बाटो लाग्नु भएको थियो त्यो बेलामा वृक्षहरू पनि बोल्थे, आवाज दिन्थे, अरे यी तिम्रा छोरा होइनन्, यी त जगतलाई कल्याण गर्नका निमित्त शुकदेवका रूपमा आएका छन् भनेर भनिसकेपछि व्यासले भन्नुहुन्छ, आज लता लहरा वृक्षले पनि तिम्रो छोरा होइनन् भनेर भन्छन् भने अब मैले मेरो छोरा भनेर के गर्ने? ठिकै छ, मेरै छोरा रहेछ भने पछाडि पितालाई भेट गर्न आउला, नत्र भने मैले पनि भगवानको शरणमा जानुपर्छ, भगवानलाई भज्नुपर्छ भन्दै व्यासले भगवानको खोजी गर्न लाग्नुभयो। यो संसारलाई छोडेर सबै जानुपर्छ। माता गए पिता गए, गए दाजु भाइ, माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानु पर्छ हामी सबै। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानु पर्छ हामी सबैलाई। अरे संसार छोडी जानु पर्छ हामी सबैलाई। अरे संसार छोडी जानु पर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। त्यही भएर आज छोरा गयो भने मैले पनि भगवानको भजन गर्छु भन्दै व्यासले सोच्नुभयो। तैपनि मनमा शान्त हुँदै भएन। किन त भन्दा छोरैले छोडेर गयो भने अब मेरो पो जिन्दगी के होला र, उही माया त हो नि है, अब मेरो पो जिन्दगी के होला र भनेर सारा पुत्र पुत्र भन्न लागे। त्यही समयमा व्यासका मनमा आयो, मेरो छोरा समाधिमा गएको छ, अब त्यो समाधिमा जगाउनका निमित्त मैले दुईवटा श्लोक उच्चारण गराउनु पर्छ भनेर पार्षदलाई जब पठाउनुभयो, शुकदेव गएर गुफामा बस्नुभयो, तपस्या गर्न लाग्नु भएको थियो। त्यही अवस्थामा दुईवटा श्लोक लिएर पुकार गर्छन्। बरहा पीडा नट बर बपु कर्णयो कर्णिकारं बिभ्रतवासं कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणो रदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकृति। भगवानको स्वरूपलाई जस्तै भगवान कस्ता हुनुहुन्छ त भन्दा सूक्ष्म रूपका हुनुहुन्छ। बरका पातमा गएर पनि भगवान बस्न सक्नुहुन्छ। बटस्य पत्रस्य पुटे शयानम, त बरका पातमा पनि भगवान अटाउनु भएको छ। भगवानको सूक्ष्म भन्दा सूक्ष्म रूप छ। त्यस कारणले गर्दा यस्ता परमात्मा जसका घोर घोर कपालहरू छन्, वैजयन्तीको माला धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, यस्ता भगवानदेखि अर्को मेरो को छ र? फेरि अर्को श्लोक उच्चारण गराउन लाग्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसयापा ययदाप्य सद्वे लेभे गतिं धात्र्युचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेमः। अहो बकीयं, बकासुर नाम गरेको दैत्यलाई हजुरले गएर जब चुचोमा समातेर वध गर्नुभयो, जब पुतनाले धाई आमा बनेर स्तनपान गराउनका निमित्त आइन्, मेरी माताले गाईको सेवा गर्दा गर्दा मलाई स्तनपान गराउने उचार पाउनु भएन, आज मेरी धाई आमा बनेर स्तनपान गराउन आउनु भएको छ भनेर ती पुतनालाई पनि सद्गति प्राप्त गराइदिनु भयो। भने हजुरभन्दा अर्को दयालु को छ र परमात्मा भनेर यस्ता दुईवटा श्लोकहरू पढाइसकेपछि शुकदेवले भन्नुहुन्छ, अरू पनि श्लोकहरू मलाई सुन्न मन छ भन्दा ती पार्षदले भन्छन्, हामीले दुईवटा श्लोक मात्र उच्चारण गर्न जानेका छौँ, तर यदि सारा श्लोकहरू उच्चारण गर्नु छ, सुन्नु छ भने पिताको मुखारविन्दबाट सुन्नुपर्छ भनेर भनिदिएपछि आखिरमा शुकदेव स्वामीले पिताको मुखारविन्दबाट सारा भागवतहरू श्रवण गर्नुभयो। त्यही भएर भागवतको यस्तो विशेष महत्व छ। र यस्ता प्रकारले भगवानले अनेक थरीका अवतारहरू लिनुहुन्छ। सबैभन्दा पहिला भगवान नारायण गएर जलमा शयन गर्नुभयो, क्षीर समुद्रमा। भगवानलाई मिठो निद लाग्यो। भगवानको जब नाभिबाट कमल उत्पत्ति भयो, कमल गएर जब माथि गएर फक्रिन्छ, एउटा निषाद उत्पत्ति भयो। त्यो निषाद कस्तो प्रकारले बढ्दै गयो भने आखिरमा पिताजी म त हजुरकै हुने भनेर भन्न लागे, जसलाई ब्रह्म भनेर पुकार गरिन्छ। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमल, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमलै, हरे विष्णु सोते जलैमा, ब्रह्म कमलै, हरे विष्णु सोते जलैमा, ब्रह्म कमलै, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जलैमा, ब्रह्म कमलैमा। यसरी ब्रह्म कमलमा बस्नुभयो। र यसरी म कहाँबाट आएको हुँ, मलाई किन उत्पत्ति गर्नुभयो भनेर भन्दा पहिला म कहाँबाट आएँ भन्ने कुरा विचार गर। बिचरा त नाभिसम्म पुग्छन् अनि फेरि पुर्खामा आउँछन्, तर म कहाँबाट आएँ भन्ने कुरा थाहा नै भएन।
पिताजी हजुरले जन्म त दिनुभयो, कसरी म कहाँबाट आएँ भनेर भन्दा षोडश एकविंशति तिमीले कदेखि ज्ञासम्मका अक्षर पढेका छौ भनेर सोध्नुभयो। पढेको छु भने। त्यसो भने 16औं अक्षर के हो, 21औं अक्षर के हो भन त भन्दा ज्ञान भएन है। क ख ग घ ङ च छ ज भ य ट ठ ड ढ ण त थ द भ न प फ ब भ म य र ल स ष स क्षेत्र ज्ञ भन्न त सबैलाई जानिन्छ है। तर 16औं अक्षर के हो, 21औं अक्षर के हो भनेर सोद्धा ज्ञान भएन। अब जान्नका निमित्त गए बदरीका आश्रममा ध्यान गरे। ध्यान गरिसकेपछि आखिरमा ज्ञान भएछ 16औं अक्षर भनेको त हो है, 21औं अक्षर भनेको प हो। कदेखि ज्ञासम्ममा 16औं अक्षर भनेको त, 21औं अक्षर भनेको प। त र प जोडेपछि तप। तप भनेको तपस्या। तपस्या गरियो भने बल्ल फल प्राप्त हुन्छ, चाहेको वस्तु प्राप्त हुन्छ। तप गर, तप गर, तप गर। श्रवण गराउनुभयो। समस्त पितृहरूको उत्तम वैकुण्ठ लोक वास होस्। यहाँ बस
ध्यान गरे परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शम्भ सदा शिव, जय जय शम्भ सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव।
लक्ष्मीनारायण भगवान को आरात्रि पार्थिव रजः पितुरप्रायिदामभि दिवः सदा बृहते वितिदस आत्मैकं ततते तमः उमरात्रिपते नमः। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम स्वरूप बाती, प्रभु प्रेम स्वरूप बाती। आव कपूर मंगल, आव कपूर मंगल, आरती प्रभाती। ॐ जय जगदीश।
प्रतिपालक चिन्मय सुख राशि, ओम जय जगदीश हरे। प्रभु त्रिभुवन भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, चरण करुणा। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्थौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो।
तिम्रो ध्यान गरौँ बाबु त्यो गर्नुहोस्। थोरै बसेर जति एउटा त उतिखेरै हुन्छ नि त।
दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। यानि कानि च पापानि जन्मान्तरकृतानि च, तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। जल घुमाइदिनु। ओम जलेन शीतलीकरणं पुष्पैः देवता अभिवन्दनमस्ताभ्यमात्मवन्दनं शोकसन्तापहर्ता च दुःखदारिद्र्यनाशनम् इदमर्घ मया दत्तं जातवेद नमोऽस्तु ते। अथ पुष्पाञ्जलिः र फुल लाभ लिएर ध्यान गर्नु। ॐ मा यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नः देहनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। आवाही पूजित देवहरूको, सूर्यादि नवग्रहहरूको, साम्ब सदा शिवजीको, जगत जननी दुर्गा माताको, लक्ष्मी नारायण भगवानको, गौर्यादि षोडश मातृहरूको, ऋगादि चार वेदहरूको, 18औं पुराणहरूको, श्री मद भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथको, सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमानको, वृन्दावन बिहारी लालको, सुखदेव स्वामीको, परीक्षित महाराजको, विदुर मैत्रियाको, सद्गुरुदेव भगवानको, सत्य सनातन वैदिक धर्मको, समस्त पितृहरूको, सच्चिदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको, सत्य सनातन वैदिक धर्मको। ओम आदौ चतुष्पाद तलैक देशे दौनाभिदेशे। हरि भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, भक्त ऊपर भगवान भैदेव प्रसन्न, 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 भक्त ऊपर भगवान भैदेव प्रसन्न, भैदेव प्रसन्न, भैदेव प्रसन्न, हरि हरि बोला हरि बोला, झुटो माया जानी हरि बोला हरि बोला, झुटो माया जानी दुई दिनको जिन्दगी हो।
कर्कालको पानी आनन्दमा छौँ अहिले। हरि भजन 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 आनन्दमा छौँ अहिले। छौँ अहिले। हरि हरि जय जय लम्बोदर, जय एकदन्त, जय जय लम्बोदर, जय एकदन्त। भगवान के भजन गरौँ, नलैजाउँ मन अन्त, आनन्दमा छौँ अहिले। हरि भजन अहिले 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 आनन्दमा छौँ अहिले। हरि भजन अहिले।
सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरि आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, आयो तिम्रो छेउ, भक्तजनलाई दर्शन देऊ, नारायण श्रीमन्नारायण। हरि हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले, हरि।
शिवलाई बेलपत्र गरे
डाटा लिएको तिम्रो
शिवलाई।
चदुवा देखाइदिन्छ भगवन्त केही त भयो।
पर अल्प। लक्ष्मीनारायण भगवानको जय, नाम संकीर्तन महिमा वर्णनको जय, श्रीमद् भागवत महापुराणको जय, सच्चिदानंद भगवानको जय, लक्ष्मीनारायण भगवानको जय।
अब शिरफलमा ढोक गरेर।
हरे जन्म लिए कृष्णजीले अष्टमीको रातमा जन्म लिए कृष्णजीले अष्टमीको रातमा वासुदेव र देवकी छन्, अरू छैनन् साथमा नाच राधा झमझमे बाँसुरी बजाइदिउला नाचन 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 राधा झमझमे झमझमे हरे। दर्शन की कृष्ण बाँस काटेर बाँसुरी हुने, हे कृष्ण नहुने लौरीको। कृष्णजीलाई राधाको माया, हे कृष्ण शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको माया, हे कृष्ण शिवजीलाई गौरीको।
कृष्ण भगवानको।
कृष्ण कालेलाई हृदयमा आशा लागेछ बंसीवालेलाई। छल गर्ने बानी छ चोरेर खेतीमा पानी छ कृष्ण कालेलाई, कृष्ण कालेलाई हृदयमा आशा लागेछ बंसीवालेलाई। छल गर्ने बानी छ चोरेर खेतीमा पानी छ कृष्ण कालेलाई, कृष्ण कालेलाई हृदयमा आशा लागेछ बंसीवालेलाई, कृष्ण कालेलाई हृदयमा आशा लागेछ बंसीवालेलाई। गोपिनी भोलाए माया जालाले 16,000 गोपिनी भोलाए जालाले